हेलो, टासी देलेक, छेमो देलेक, शुभरात्रि। ल, आज फेरि एउटा नयाँ भिडियो बनाउन खोजेको छु। ल, अब सुरु गरौँ है। आजको भिडियो चाहिँ के को बारेमा हो भन्दाखेरि मैले यहाँ टिबेटनमा रक भन्ने शब्द एउटा लेखेको छु। यहाँ नेपालीमा नु होला भन्छ। यो नु भन्ने शब्द त यो शब्दको साथी भयो नि है, होला। जस्तै किन मैले यो लेखिएको भन्दाखेरि एकछिन है, पहिला चाहिँ यसको रक भन्ने शब्द चाहिँ धेरै आउँछ तिब्बत भाषामा चाहिँ बोल्दाखेरि। यो रक भन्ने शब्द चाहिँ खास गरी साथीलाई रक भन्छ अथवा रोक्पा भनिन्छ। छोटकारीमा रक, अलि लामोमा रोक्पा भनिन्छ। तर अर्को यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि रक रक भन्नु चाहिँ कहिले प्रयोग गरिन्छ भन्दाखेरि अरूलाई अनुरोध गर्दा है, अरूलाई मिठो शब्द बोल्दाखेरि है, हो त्यति बेला चाहिँ रक भन्ने प्रयोग गरिन्छ। जस्तै हामीले नेपाली भाषामा खानु होला, बस्नु होला, जानु होला है, धुनु होला, लेख्नु होला भन्ने शब्दहरू प्रयोग गर्दो रहेछ। नु होला, त्यसको अर्थ बुझ्नु पर्दो रहेछ। ल, अब सुरु गरौँ है। तपाईँहरूले मेरो यो भिडियो हेर्दै बुझ्न सकिन्छ। ङे न्यन्थुङ याको सिग्रो है। यहाँ कृपया मेरो कृपया मैले यहाँ लेखेको छैन, तर लेखिदिएछु, लेख्दा पनि हुन्छ। कृपया मेरो छोटो भिडियो यो राम्ररी हेरिदिनु होला है। ङे भन्नु मेरो, न्यन्थुङ भन्नु खास गरेर हामीले यो छोटो भिडियो भनेको होइन, यसमा अब नेपालीमा अनुवाद गर्दा त छोटो भन्नु जोड्नुपर्छ, यसमा मैले अनुवाद गरेको त्यस कारणले न्यन्थुङ शब्द एउटा एउटा हेर्दाखेरि न्यन भनेको चाहिँ भिडियो, थुङ भनेको छोटो भनेको, तर हामीले भिडियो लामो होस् या छोटो होस् त्यसको नाम न्यन्थुङ भनिन्छ। न्यन्थुङ। याक्पो सिग्रो, याक्पो भनेको राम्ररी, सिग्रो है, सिग्रो भनेको हेरिदिनु होला है, हेरिदिनु होला भन्दाखेरि यसमा चाहिँ सिग भनेको यो चाहिँ यो आदरको शब्द हो। आदर शब्द चाहिँ सिग भनेको अर्थ चाहिँ खास गरी हेर्नु भनेको है, हेर्नुलाई सिग भनिन्छ। तर आदर शब्दमा चाहिँ सिग भनेको सामान्य शब्द दा भन्छ, दारो ङे याको दारो भन्छ। अब यसमा चाहिँ मैले आदर अनुसार चाहिँ सिग भनेर लेखेको छु। ङे न्यन्थुङ याको सिग भन्दा पनि यति शब्दले पनि शब्द पूर्ण मिन्स शब्द पुगेकै हुन्छ, वाक्य पुगेको हुन्छ। तर ङे न्यन्थुङ याको सिग भन्दाखेरि चाहिँ यो चाहिँ हल्का अलि के भन्छ शब्द मिठो भएन कि, नरम शब्द, यति नरम शब्द भएन। आदर त गर्यो तर यति नरम पोलाइट भन्छ नि इङ्ग्लिसमा, त्यो चाहिँ भएको छैन। त्यस कारणले ङे न्यन्थुङ याको सिग्रोक भन्ने रक भन्ने शब्द जोडे पनि है अझै अब पोलाइट नरम अनि बोली चाहिँ बोली भन बोली भएको अब वाक्य त्यस्तो भएको। ङे न्यन्थुङ याको सिग्रोक भन्दाखेरि चाहिँ बोली मिठो है, वाक्य मिठो, शब्द मिठो हुन्छ। त्यस कारणले सिग्रोक भनेर रक चाहिँ झरेको। यहाँ कृपया मेरो भिडियो राम्ररी हेरिदिनु होला। ङे न्यन्थुङ याको सिग्रोक, ङे न्यन्थुङ याको सिग्रोक है। अब मैले दुईचोटि त्यसपछि फामी खाला निम्पो चेरो है, फामी खाला निम्पो चेरो। फामा भनेको आमा बुवा है। यो चाहिँ आफ्नो मैले नजोड्दा हुन्छ। फामी खाला निम्पो चेरो भनेको फामा भन्नु आमा बुवा, फामी भनेको आमा बुवाको, खाला भन्नु अब यसमा चाहिँ कुरा भन्नु बुझ्दा हुन्छ तपाईँहरू। खास गरी खा भन्नु मुख भनेको, तर नेपालीमा अनुवाद गर्दाखेरि खाला भनेर कुरा भन्नु बुझ्दा हुन्छ। अब के उहाँको मुखमा के सुन्ने, उहाँको अब बोली उहाँले जे बोलेछ त्यो चाहिँ राम्रोसित सुन्नु भनेको खाला न्यम्बु चेरो। आमा बुवाको खाला त्यसको उहाँको कुरा न्यन्पो चेरो भनेको सुन्नु होला भनेको, सुन्नु होला भने त्यति बुझ्दा हुन्छ। फामी खाला न्यन्पो चेरो, फामी खाला न्यन्पो चेरो, आमा बुवाको कुरा सुन्नु होला। त्यसपछि मोला दातोक चेरो, म भनेको चाहिँ उनी है, मोला भनेको उनको, उनलाई हो, उनको होइन है, तर उनलाई ख्याल राख्नु हो होला। तर नेपाली खास गरेर ल ल भने यो ल चाहिँ लाई भनेको, तर नेपालीमा चाहिँ उनलाई ख्याल राख्नु होला भन्दाखेरि चाहिँ अलिक शब्द चाहिँ नमिठो हुन्छ, त्यस कारणले उनको ख्याल है, ख्याल राख्नु होला। दातोक भनेको ख्याल राख्नु, दातोक भनेको ख्याल है, ख्याल। तातोक चे भनेको ख्याल राख्नु है। यसमा पनि रक भन्ने शब्द चाहिँ जोड्दाखेरि ख्याल राख्नु होला भनेको ख्याल राख्नु होला, उनको ख्याल राख्नु होला। मलाई तातोक छेरो है, तातोक भनेको ख्याल, तातोक छेरो। त्यसपछि नाङ्गी केचा छिला माटिल र, नाङ्गी केचा छिला माटिल र, घरको कुरा बाहिर नसुनाउनु होला है। नाङ्गी भन्यो घरको बुझ्दा हुन्छ, केचा भनेको कुरा, छिला भनेको बाहिर, माटेल र भनेको नसुनाउनु भनेर बुझ्दा हुन्छ है, नसुनाउनु, माटेल र भनेको नसुनाउनु होला। नाङ्गी केचा छिला माटेल र भन्छ है। खास गरी यसमा केल भन्नु खास गरी पुऱ्याउनु भन्नु के पुऱ्याउनु, माटेल र नपुऱ्याउनु भन्नु र नसुनाउनु भन्नु बुझ्दा पनि हुन्छ। त्यसपछि गो क्याक्रो है, गो क्याक्रो ढोका बन्द गरिदिनु होला है, ढोका बन्द गरिदिनु होला। त्यसपछि केकुङ छेरो, केकुङ छेरो, केकुङ भन्दा ज्याल भयो नि, खोलिदिनु होला। खोल्नुले के भन्छ, छे भन्छ है, छेरो भनेको खोलिदिनु होला। ढोका लाउनुले के भन्छ, ढ्याक भन्छ है। त्यसपछि ल्होलो ल्होलो चेने सुङरो, ल्होलो चेने सुङरो, ल्होलो भनेको बिस्तारै है, बिस्तारै। चेने भन्दाखेरि चेने भन्ने शब्द चाहिँ रही छ यहाँ शब्द, रही भन्ने शब्द चाहिँ बुझ्नुपर्छ। ल्होलो चेने भन्दाखेरि बिस्तारै, सुङरो भनेको बोल्नु होला। खास गरी यो सुङ भन्ने शब्द पनि आदर शब्द हो, सामान्य शब्द से भन्छ है, से से भन्छ, तर आदर शब्दमा चाहिँ सुङ भन्छ, सुङरो भनेर बिस्तारै बोल्नु होला। ल्होलो चेने सुङरो। त्यसपछि धोनाङ टेने न्यनरो, धोनाङ टेने न्यनरो, धोनाङ भनेको ध्यान है, ध्यान, टे भनेको दिनु है, टेने भनेको ध्यान दिएर सुन्नु होला। न्यनरो भनेको सुन्नु होला। धोनाङ टेने न्यनरो। त्यसपछि धे माछाङ रो, त्यसलाई नछुनु होला। धे भनेको त्यस, यसमा चाहिँ धेला है, त्यसलाई भनेको धेला, माछाङ रो, छाङ भनेको छुनु है, छुनुले छाङ भन्छ, माछाङ रो भनेको नछुनु भनेको, त्यसलाई नछुनु होला। यो रक शब्द चाहिँ पोजिटिभ नेगेटिभ दुवैले प्रयोग हुन्छ। अब जस्तै यो त्यसलाई माछाङ रो भन्नु नछुनु भने यो न भयो, यो नेगेटिभ भयो नि, दुवैले प्रयोग हुन्छ, त्यसलाई नछुनु होला। त्यसपछि ङाला रोक्पा चेरो, ङाला रोक्पा चेरो, मलाई सहयोग गरिदिनु होला है। ङाला रोक्पा चेरो, रोक्पा भनेको सहयोगले पनि बुझ्नुपर्छ, सहयोग मद्दत दुवैलाई बुझ्नुपर्छ। ङाला रोक्पा चेरो सहयोग गरिदिनु होला। त्यसपछि सेन्गी केचा मान्यन है, सेन्गी केचा मान्यन अरूको कुरा नसुन्नु होला है। सेन्गी केचा मान्यन अरूको कुरा नसुन्नु होला। सेन्गी केचा मान्यन, सेन्गी केचा मान्यन अरूको कुरा नसुन्नु होला। त्यसपछि चे माक्यारो, चे माक्यारो, चे चे भन्दा झगडालाई के भन्छ, चे भन्छ है, झगडा। चे माक्यारो झगडा, झगडा नगर्नु होला है, झगडा नगर्नु होला भन्छ। चे माक्यारो झगडा नगर्नु होला, चे माक्यारो। लोप्चोङ याक्बु चेरो, लोप्चोङ याक्बु चेरो राम्ररी पढ्नु होला है।
राम्ररी पढ्नु होला। སློབ་སྦྱོང་ཡག་པོ་བྱེད། त्यसपछि གཞན་ལ་གནོད་མ་སྐྱེལ་རོགས། གཞན་ལ་གནོད་མ་སྐྱེལ་རོགས། གཞན་भनेको अरू है, གཞན་ལ་भनेको अरूलाई, གནོད་མ་སྐྱེལ་दुःख नदिनु होला है, གནོད་མ་སྐྱེལ་རོགས, दुःख नदिनु होला। त्यसपछि འདི་ཀརྨ་ལ་སྤྲད་རོགས། འདི་ཀརྨ་ལ་སྤྲད་རོགས། यो कर्म भने मैले नाम एउटा राखेको, यो कर्मलाई दिनु होला, यो कर्मलाई दिनु होला, འདི་ཀརྨ་ལ་སྤྲད་རོགས। त्यसपछि དུམ་གོང་དང་བཙོང་ཉོ་རོགས। यसमा चाहिँ दुमकोङ भन्नु यसमा चाहिँ हटाउँछु। खापर माङ्बो माचेरो है, धेरै धेरै मोबाइल नचलाउनु होला। खबर माङ्बो माचेरो है। यो चाहिँ जस्तै आफूभन्दा सानोहरू, आफूभन्दा आफ्नो बच्चाहरूलाई, आफूभन्दा सानोहरूलाई यो कुरा चाहिँ हामीले गरिन्छ। तर खास गरी आफूभन्दा सानोहरू बोल्दाखेरि चाहिँ खबर माङ्बो माचे रोक, यो रोक चाहिँ नचलाउनु होला चाहिँ भन्नु पर्दैन। खबर माङ्बो माचे यति पुगिन्छ। तर रोक चाहिँ कहिले प्रयोग गरिन्छ भन्दा आफूभन्दा सानोलाई अब भनेर भनेर अब नमानेपछि पछि दिक्क लाग्यो भने, दिक्क लागेर अथवा थाकेर भनेर भनेर थाकेपछि उहाँलाई यो रोक चाहिँ प्रयोग गरिन्छ। खबर माङ्बो माचेरो भन्दा अब बोल्दा बोल्दा थाकेको कि, त्यस कारण फेरि खबर माङ्बो माचेरो भने त्यति बेला चाहिँ यो बोलिन्छ। धेरै मोबाइल नचलाउनु होला। त्यसपछि न्यान्थुङ माङ्बो मादारो, न्यान्थुङ माङ्बो यो पनि माथिको जस्तै हो। न्यान्थुङ माङ्बो मादारो, न्यान्थुङ धेरै भिडियोहरू नहेर्नु होला है, धेरै भिडियोहरू नहेर्नु होला। त्यसपछि ङाला लाम्खा तेन रोक, ङाला लाम्खा तेन रोक, मलाई बाटो देखाइदिनु होला। यो चाहिँ सही भएको। ङाला लाम्खा तेन रोक, मलाई बाटो देखाइदिनु होला। लाम्खा भन्नु बाटो, तेन भनेको देखाउनु, तेन रोक भन्नु देखाइदिनु होला है। खिला मासुर रोक, खिला मासुर रोक, कुकुरलाई नपिट्नु होला भनेको, सुर भनेको खास गरी पिट्नु होइन, हान्नु है, कुकुरलाई नहान्नु भन्छ। सुर भनेको हान्नुलाई के भन्छ, सुर भन्छ। खिला मासुर रोक, कुकुरलाई नपिट्नु होला। त्यसपछि लाङखोर सापसाप चेने तोङ रोक, लाङखोर सापसाप चेने तोङ रोक है, होसियार भएर गाडी चलाउनु होला। लाङखोर भनेको गाडी, सापसाप चेने भनेको होसियार भएर अथवा होसियार गरेर गाडी चलाउनु। तोङ भनेको यसमा चाहिँ चलाउनु बुझ्नुपर्छ। खास गरी पठाउनु पनि बुझिन्छ। यसमा चाहिँ अब गाडीको बारेमा बोल्दाखेरि चाहिँ हामीले तोङ भन्दाको अर्थ चाहिँ चलाउनु भनेर बुझ्नुपर्छ। लाङखोर सापसाप चेने तोङ रोक, होसियार भएर गाडी चलाउनु होला। त्यसपछि सोलमेन धुजो ताकताकला छेरो, सोलमेन धुजो ताकताकला छेरो। यो चाहिँ यो शब्द पुरा यो भएको है, के अरे पुरा मिन्स यो शब्द चाहिँ आफूभन्दा ठुलो अथवा आफूले मान्ने व्यक्तिलाई सम्मान गर्दाखेरि चाहिँ आदर गर्दाखेरि चाहिँ यो प्रयोग हुन्छ। यो सल्मेन भनेको औषधि भनेको खास गरी सामान्य शब्दमा मेन भनिन्छ, आदर गर्दाखेरि सल्मेन भनिन्छ। सल्मेन धुजो ताकताक भनेको ठिक समयमा भन्छ नि, धुजो ताकताक ला भनेको ठिक समयमा है, ताकताक भनेको यसमा चाहिँ ठिक भनेर बुझ्नुपर्छ। धुजो ताकताक ला छेरो, छे भनेको खानु, छेरो भनेको खानु होला है। सल्मेन धुजो ताकताक ला छेरो। त्यसपछि खालाक ठोलाक माताङ, खालाक ठोलाक माताङ है, खालाक भन्नु खाना, ठोलाक भनेको खेरा, खेराले के भन्छ ठोलाक मातोङ रोक खेरा नफाल्नु होला है, मातोङ रोक भनेको खेरा नगर्नु होला अथवा खाना खेरा नफाल्नु होला, त्यो बुझ्नुपर्छ। त्यसपछि ङाला ताप्ते थुक्पा सिक्सरो, ङाला ताप्ते थुक्पा सिक्सरो, मेरो लागि चाउचाउ बनाइदिनु होला, मेरो लागि चाउचाउ बनाइदिनु होला। ङाला ताप्ते थुक्पा सिक्सरो, ताप्ते थुक्पा भनेको चाहिँ चाउचाउहरूलाई ताप्ते थुक्पा भन्छ। ताप्ते हो भनेको बनाउनु सजिलो है, बनाउनु सजिलो हुने थुक्पालाई के भन्छ? ताप्ते थुक्पा भनिन्छ। हामी वाइवाईहरू चाउचाउहरू चाहिँ हामी बनाउन सजिलो हुन्छ नि बनाउनु, त्यस कारणलाई ताप्ते थुक्पा भन्ने नाम नै त्यस्तो राखिएको। ङाला ताप्ते थुक्पा सिक सोरो, मेरो लागि चाउचाउ बनाइदिनु होला। ङाला ताप्ते थुक्पा सिक सोरो है, सोरो भनेको बनाइदिनु होला भनेको। त्यसपछि छु ङार्मो सिक खेर यङ रो, छु ङार्मो सिक खेर यङ रो। अब छु ङार्मो भनेको एउटा अब गुलियो जुस भन्नु बुझ्दा हुन्छ। त्यसो तर अब अनुवाद गर्दा चाहिँ गुलियो जुस भन्नु पर्यो, सिधा अनुवाद गर्दा चाहिँ गुलियो जुस भन्नु बुझ्नुपर्छ। छु भनेको पानी, ङार्मो भनेको गुलियो। तर हामीले यसमा त अब जुसहरूको प्रकार हुन्छ नि, हो त्यो जुसहरूलाई के भन्छ? छु ङार्मो भनिन्छ। छु ङार्मो सिक खेर यङ रो, खेर भनेको ल्याउनु हो, तर खेर यङ रो भनेर ल्याइदिनु होला भनेको छु ङार्मो सिक खेर यङ रो। अब जस्तै हामी यिनीहरू कुरा चाहिँ रेस्टुरेन्टमा हामी जाँदाखेरि चाहिँ वेटरलाई हामीले अर्डर दिन्छ नि, त्यति बेला चाहिँ भन्नुपर्छ छु ङार्मो सिक खेर यङ रो, छु ङार्मो सिक खेर यङ रो। त्यसपछि यति हो। अब यसमा चाहिँ के बुझ्नुपर्छ, यो रोग भन्ने शब्द चाहिँ मेन चाहिँ हामीले अनुरोध गर्छन्, अरूलाई अनुरोध गर्दाखेरि चाहिँ रोग प्रयोग गरिन्छ। अनि यो रोग चाहिँ जोड्दाखेरि यो पनि हुन्छ, अनुरोध मात्र होइन, यसले हामीले शब्दहरू बोल्दाखेरि अनि शब्द चाहिँ अलिक नरम है, पोलाइट भन्छ नि, पोलाइट नरम शब्द बोल्दाखेरि चाहिँ यो प्रयोग गर्दा राम्रो हो, गरिन्छ। ल धन्यवाद। तपाईँहरूले नबुझ्यो भने कमेन्टमा लेखिदिनु होला प्रश्न छ भने, किनकि मेरो यो बोली चाहिँ नेपाली बोल्दाखेरि गाह्रै हुँदो रहेछ, शब्दहरू तलमाथि हुँदो रहेछ। अनि राम्रो लाग्यो भने लाइक गर्नु, साझा गर्नु, कमेन्ट गर्नु, प्रश्न छ भने, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। ཐུགས་རྗེ་ཆེ། གཟིམ་འཇམ་གནང་གོ། གཉིད་སྐྱིད་པོ་ཁུག།